नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म उषा थामी। न्युज अफ द डे सुरु गरौं दिनभरका खबरहरूबाट। सभामुख देवराज घिमिरेले आधुनिक लोकतन्त्रको विकल्प नभएको दावी गर्नुभएको छ। शनिबार भक्तपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अहिलेको लोकतन्त्रलाई अझै बलियो बनाउनका लागि सबै राजनीतिक दलहरूले आफ्नो ठाउँबाट महत्त्वपूर्ण भूमिका खेल्न जरुरी रहेको बताउनुभयो। उहाँले राजनीतिक क्षेत्रमा ठूलो परिवर्तन गर्ने कुरा मुलुकमा रहेका राजनीतिक दलहरूको नै भएकाले जनताको समस्यालाई सम्बोधन गर्ने र जनताको आवाजलाई प्रभावकारी ढंगबाट कार्यान्वयन गर्ने काम राजनैतिक दलहरूको नै रहेको बताउनुभयो।
आधुनिक लोकतन्त्रको विकल्प मलाई लाग्छ केही छैन, तर यो भइरहेको लोकतन्त्रलाई अझ बलियो बनाउनको लागि खेल्नुपर्ने भूमिका खेल्ने फोर्सेसहरू राजनीतिक दल बाहेक अरू के हुन सक्छन्? मेरो विचारमा अन्य राजनीतिक सङ्घ संस्थाहरू, धार्मिक सङ्घ संस्थाहरू, अन्य सामाजिक प्रभावकारी सङ्घ संस्थाहरू अथवा विभिन्न खालका विगतका कोही धार्मिक राजतन्त्र भएका मुलुकहरू वा परम्परागत राजतन्त्र भएका मुलुकहरू, यिनीहरूका शक्तिहरू होइनन्। वास्तवमा राजनीतिक रूपबाट यो समाजलाई परिवर्तन गरेर राजनीतिक क्षेत्रमा ठुलो परिवर्तन गरेर विभिन्न बाटोहरू हिँडेर आएका राजनीतिक दलहरू नै यसका महत्त्वपूर्ण मेरुदण्ड हुन्।
सभामुख घिमिरेले राजनैतिक दलहरू जनताप्रति उत्तरदायी हुनुपर्ने बताउनु भएको छ। आजको आवश्यकता पूरा गर्ने नेतृत्व निर्माणमा राजनैतिक दलहरू जानुपर्ने बताउनुभयो। इमान, निष्ठा, समर्पण आज खड्किएको बताउनु भएको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले नीतिगत निर्णयमा अख्तियारले प्रवेश गर्नु जायज भएको बताउनु भएको छ। शनिबार चीनको भ्रमण सकेर स्वदेश फर्कनुभएका उहाँले सञ्चारकर्मीहरूसँग कुरा गर्दै यस्तो बताउनु भएको हो। उहाँले राज्यले बनाएको संविधान बमोजिम बनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग हो भने त्यसले नीतिगत निर्णयमा हस्तक्षेप गर्न सक्ने बताउनुभयो। उहाँले संघीय, प्रान्तीय र स्थानीय जुनसुकै सरकारले गरेको निर्णयहरू भए पनि कसैले पनि अनियमितता गर्दछ भने त्यो कुरालाई छानबिन हुनै पर्ने बताउनुभयो।
यो राज्यले बनाएको संविधान बमोजिम बनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग हो भने त्यसले चाहे क्याबिनेटले गरोस्, चाहे त्यो प्रान्तीय क्याबिनेटले गरोस्, चाहे त्यो स्थानीय तहका कुनै पनि निकायले गरोस्, जहाँ कहीँ पनि कसैले पनि अनियमितता गर्छ भने त्यो कुरालाई छानबिन गर्नै पर्छ। त्यो छानबिन गर्ने अधिकार यदि जनता मार्फत बनेको कुनै निकायलाई छँदै छैन त्यो देशमा भने र खास खास मान्छेहरूले चाहिँ गरेका गलत कामहरू चाहिँ त्यो छानबिनको दायराभन्दा माथि हुन्छन् भने अनि राजतन्त्रको आलोचना गर्नु के अर्थ र?
पूर्व प्रधानमन्त्री खनालले देशमा भ्रष्टाचारसँग सम्बन्धित प्रश्नहरूको निवारण अख्तियारको पहलमा सम्बन्धित अदालत मार्फत निरूपण हुनुपर्ने बताउनु भएको छ। नीतिगत निर्णय के हो भन्ने कुरा आफूले पनि नबुझेको बताउनुभयो। नेकपा एमालेका सचिव योगेश भट्टराईले राजनैतिक दलहरू कहिले पनि पुराना नहुने भन्दै एमाले अहिले पनि नौजवान पार्टी भएको बताउनु भएको छ। शनिबार भक्तपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अहिले पुराना दलहरूको स्थान नयाँले लिन्छन् भन्ने भाष्य सिर्जना गरिएको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी लगायत नयाँ राजनीतिक दलहरू त्यसमा आश गरेर बसिरहेको बताउनु भएको छ। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टी कहिले पुराना दलहरू सकिन्छन् र त्यो ठाउँमा बसौला भन्ने आशमा रहेको बताउनुभयो।
पुराना दलहरू अब सिद्धिँदैछन्, पुराना दलको स्थान नयाँ दलले लिँदैछ भन्ने कतिपयका भाष्यहरू छन्। कविन्द्रजीहरू त्यसमा आश गरिरहनु भएको छ, पुराना दल कहिले सिद्धिएला र हामी त्यहाँ उभिउँला भनेर। उहाँहरूको त्यो आशा छ। उहाँहरूको मुख्य नारै त्यही हो, पुराना दल सिद्धिए अब हामी भन्ने छ। किन हामी भन्ने खालको प्रश्न छ नि। पुराना दलले के गरे, किन हामी दावा गर्दैमा त हुँदैन। मैले अघि पनि भने कि हरेक दल मान्छे पाएको हुन्छ, उनीहरूले बढ्दै जान्छ, मृत्यु पनि हुन्छ।
मलाई के लाग्छ भने राजनीतिक दल कहिले पनि पाको हुँदैन। पुरानो भनेको कहिले स्थापित भयो भनेर भने एमाले स्थापित भएको 70 वर्ष भयो, त्यसको मतलब एमाले बुढो भयो भन्न सकिन्छ। तर म के दावा गर्छु भने एमाले आज पनि नौजवान पार्टी, नौजवान पार्टी। काङ्ग्रेस आज पनि नौजवान पार्टी हो र कतिपय सन्दर्भमा कविन्द्रजीहरूको रासोपा भन्दा पनि नौजवान। किन भन्दा यो पार्टी हरेक क्रिटिकल क्षणमा आफूलाई सैद्धान्तिक राजनीतिक ढङ्गले रूपान्तरण गर्दै आएको छ। त्यसकारणले राजनीतिक दलको मृत्यु हुँदैन, राजनीतिक दल जहिले पनि पुनर्गठित हुन्छ, त्यो बदलिँदै जान्छ। जुन राजनीतिक दल बदलिँदैन, पुनर्गठित हुँदैन, त्यो बुढो हुन्छ, त्यो मृत्यु हुन्छ।
सचिव भट्टराईले राजनीतिक दलहरूको कहिले पनि मृत्यु नहुने बताउनु भएको छ। राजनीतिक दल जहिले पनि पुनः गठित हुँदै जाने बताउनुभयो। मुक्तिनाथ दर्शन लिमिटेडको आर्थिक वर्ष 2080-81 को प्रारम्भिक साधारण सभा काठमाडौँमा सुरु भएको छ। शनिबार काठमाडौँको एक होटलमा लिमिटेडको आर्थिक वर्ष 2080-81 को प्रारम्भिक साधारण सभा काठमाडौँमा सुरु भएको हो। कार्यक्रममा कम्पनीका अध्यक्ष अरुण कुमार सुवेदीले कम्पनीको वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुभयो। सरकारको नेतृत्वमा बारम्बार हुने परिवर्तन, कार्य जटिलता, कानुनी अस्पष्टताका कारण लक्ष्यअनुसार आफूहरू पनि अघि बढ्न नसकेको गुनासो गर्नुभयो। उहाँले आफूहरू वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदनको स्वीकृतिको अन्तिम अध्यायमा रहेको बताउनुभयो। परियोजना विकास सम्झौता वा परियोजना लगानी सम्झौताको वार्ताको कार्य सुरु हुने क्रममा रहेको जानकारी दिनुभयो। परामर्शदाताहरूबाट प्रणाली आपूर्तिकर्ताका लागि टेन्डर डकुमेन्टको प्रारम्भिक कार्य सुरु भएको पनि बताउनु भएको छ।
हरित वित्तलाई हाम्रो परियोजनाको आयतनको डिरेक्ट एक्सेस इन्टिटी डिएई नेपालमा नभएको अवस्थामा नेसनल डिजिग्नेटेड अथोरिटी एनडिएबाट 500 मिलियन अमेरिकी डलरसम्मको डिएईलाई अगाडि बढाउन नीतिगत काम भइरहेको छ। यो नीति अनुरूप डिएई आउन साथ हरित वित्तमा पनि यो परियोजनाको पहुँच सहज भई कन्सेसनल डेप्ट र अनुदान दुवै लिन सक्ने अवस्था खुला रहन्छ। नेपालमा हुने ग्रिन प्रोजेक्टहरू जति हुन्छन् त्यो प्रोजेक्टको आयतन, वित्तीय आयतनको आधारमा त्यो जीसीएफ भन्छ, ग्रिन क्लाइमेट फन्डसित वार्ता गर्नका लागि यहाँबाट डिरेक्ट एक्सेस इन्टिटी भन्ने एउटा चाहिँ संस्था हुन्छ। अहिलेसम्म नेपालमा 250 मिलियन डलर, 25 करोड डलर बराबरको डिएई छ, त्यो चाहिँ एनआइएमबी ब्याङ्क। 250 मिलियन डलरभन्दा माथिको परियोजना जानु पर्यो भने नेपालमा त्यसलाई अगाडि बढाउने कुनै संस्था नै छैन।
ललितपुर महानगरपालिकाले चालु आर्थिक वर्षमा कुल 68.1414% खर्च गरेको छ। शनिबार पत्रकार सम्मेलन गरी महानगरपालिकाका प्रमुख श्रीबाबु महर्जनले कुल 68.14% खर्च गर्दा पुँजीगत खर्च भने 60.62% गरेको बताउनु भएको हो। मेयर महर्जनका अनुसार चालु आर्थिक वर्षमा महानगरपालिकाले चालु खर्च 85.32, राजस्व सङ्कलन 75 दशमलव र बिरुजो 0.52% रहेको छ। त्यस्तै स्थानीय तह संस्थागत क्षमता मूल्याङ्कन 93.5%, वित्तीय जोखिम मूल्याङ्कन 99.5%, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगबाट गरिएको मूल्याङ्कन 74.71% रहेको बताइएको छ। महानगरपालिकाले आगामी आर्थिक वर्ष 2082-83 का लागि 7 अर्ब 47 करोड 41 लाख 47 हजार बजेट विनियोजन गरेको छ।
चालु आर्थिक वर्ष 2081-82 को खर्च, राजस्व सङ्कलन सहितको प्रगति र उपलब्धि, यो चाहिँ 2082 साल असारको 25 गते बुधबारसम्मको हो। यो दिनदेखि, यसको मध्यरातदेखि हाम्रो खाता सञ्चालन बन्द हुन्छ, बन्द भयो। कुल खर्च प्रतिशत 68.14%, पुँजीगत खर्च 60.62%, चालु खर्च 85.32%, राजस्व सङ्कलन 75%, बेरुजु 0.52%, स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कन लिजा 93.5%, वित्तीय जोखिम मूल्याङ्कन एफआरए 99.5%, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगबाट गरिएको मूल्याङ्कन 74.71%। आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम र बजेट तर्जुमा सम्बन्धमा भएका मुख्य मुख्य क्रियाकलापहरू तफसिल बमोजिम छन्।
महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि पुँजीगततर्फ 4 अर्ब 50 करोड 77 लाख 29 हजार, प्रशासनिक खर्चका लागि 1 अर्ब 33 करोड 3 लाख 18 हजार र सामाजिक सुरक्षा र सशर्त अनुदानतर्फ 1 अर्ब 63 करोड 61 लाख विनियोजन गरेको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव शक्ति बस्नेतले राजनैतिक दलहरू बलियो हुँदा मात्रै राज्य बलियो हुने बताउनुभयो। भक्तपुरमा शनिबार आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको छ। उहाँले राजनैतिक दलहरू बलियो भए मात्रै राजनैतिक प्रणाली बलियो हुने जिकिर गर्नुभयो। राजनैतिक दलहरूले आफ्ना सकारात्मक तरिकाले विषय वस्तु राख्न नसक्नुले पनि राजनैतिक दलहरूप्रति अनावश्यक प्रश्नहरू उठिरहेको बताउनु भएको छ। अव्यवस्था चाहनेले जतिसुकै राजनैतिक दलहरूले राम्रो काम गरे पनि विरोध गरिरहने बताउनुभयो। उपमहासचिव बस्नेतले राजनैतिक दलहरूले आफूलाई सुधार गरेर जान आवश्यक रहेको बताउनुभयो।
अब राजनीतिक दलहरू बलियो हुँदा राज्य बलियो हुने, राजनीतिक प्रणाली बलियो हुने कुरा स्वतःसिद्ध नै छ। अब हामी कहाँ आइपुग्दा अलिअलि यस्ता प्रश्नहरू जन्मी पनि राखेका छन् राजनीतिक दलहरूको प्रसङ्गमा। हाम्रो सन्दर्भमा हेर्दा राजनीतिक दलहरूको दृष्टिले हेर्दाखेरि प्रति अलिअलि प्रश्नहरू बेला बखतमा उठ्ने पनि गरिराखेका छन् हाम्रो सन्दर्भमा। मेरो दृष्टिमा राजनीतिक दलहरूको बारेमा चर्चा परिचर्चा गरिराख्दा त्यहाँ तीनवटा एङ्गलबाट हेर्नुपर्छ होला। एउटा राजनीतिक दलहरूले को बारेमा फैलाइएका अनावश्यक अफवाहहरू, अथवा यो पनि भन्न सकिन्छ राजनीतिक दलहरूले आफ्ना सकारात्मक विषयवस्तुहरूलाई सही ढङ्गले पस्किन नसक्नुको परिणाम पनि राजनीतिक दलहरूप्रति चाहिने नचाहिने प्रश्नहरू उठिराखेका छन्। यो एउटा प्रश्न हो, तर म यति भनिराखेका छैन, यो एउटा प्रश्न हो। अथवा निर्दलीय सोच राख्नेहरूले राजनीतिक दलले जतिसुकै राम्रो काम गरे पनि त्यसलाई अप्रिसिएट गर्दैन। राजनीतिक दलहरूको बारेमा तथाना बोलिरहन्छ निर्दलीय सोचले। अव्यवस्था चाहनेले राजनीतिक दलहरू जसका चाहिँ एक्टर हुन् राज्य व्यवस्थाका, तिनको बारेमा तथाना बोलि नै रहन्छ। त यो एङ्गलबाट हेर्दाखेरि त्यो गलत कुरालाई गलत साबित गर्ने दायित्व त राजनीतिक दलको हो। त्यसलाई ठिक ढङ्गले कम्युनिकेट गर्नुपर्ने त राजनीतिक दलको काम हो।
स्वतन्त्र पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटीले देश कस्तो बनाउने भन्ने कुरा नागरिकले निर्धारण गर्न सक्नुपर्ने बताउनु भएको छ। भक्तपुरमा शनिबार आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले राजनीतिले देश चलाउने भएको कारणले देश जस्तो बनाउने भन्ने कुरा कस्तो बनाउने भन्ने कुराको निर्धारण जनताले गर्नुपर्ने बताउनुभयो। नागरिक देशको सर्वशक्तिमान हुनुपर्नेमा नेपालमा राजनीतिक दलहरू नै सर्वशक्तिमान भएको जिकिर गर्नुभयो। देशमा सुशासन कायम हुन नसकेको बताउनु भएको छ।
राजनीतिले देश चलाउने भएको कारणले गर्दाखेरि देश कस्तो बनाउने भन्ने चाहिँ त्यहाँका नागरिकहरू सर्वशक्तिमान हुन्छन्। तर हामी कहाँ चाहिँ राजनीतिक दलहरू सङ्गठित हुने भएको कारणले गर्दाखेरि दलहरू चाहिँ बढी सर्वशक्तिमान भएको जस्तो देखिन्छ। नागरिक शक्तिशाली हुनुपर्छ। विशेष गरी दलीय व्यवस्था लोकतन्त्रमा नागरिक शक्तिशाली र नागरिकको सोचले चाहिँ दललाई ड्रिभन गर्नुपर्छ। दलको सोचले नागरिकहरूलाई ड्रिभन गर्ने अवस्था रहनु हुँदैन र त्यसो भयो भने दुर्भाग्य हुन्छ। नागरिकले सोचे जस्तो परिवर्तनहरू हामीले मुलुकमा पाउन सक्दैनौँ भन्ने चिज चाहिँ यो किताबमा पढ्दाखेरि हामी देख्न सक्छौँ।
महामन्त्री बुर्लाकोटीले गणतन्त्र सकिने अवस्थामा नरहेको कारणले नै आफूहरू गणतन्त्रको पक्षमा आन्दोलनमा नआएको जिकिर गर्नुभयो। हवस् त अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।